नमस्कार, म हुँ समिता। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। प्रभावशाली व्यक्तिको मस्तिष्कमा के हुन्छ भन्ने कुराले आम मानिसको दिमागमा डेरा जमाएर बसेको हुन्छ। आम मानिसको दिमागमा सफल र प्रभावशाली मानिसहरू के र कसरी सोच्छन् भन्ने कुराले डेरा जमाएर बसेको हुन्छ। कुनै राम्रो फुटबल खेलाडीले मैदानमा राम्रो प्रदर्शन गर्दै गर्दाखेरि उनीहरू कसरी त्यति राम्रो खेल्न सफल भएका होलान् भन्ने कुरा सामान्य मान्छेलाई लागिरहेको हुन्छ। खेलको लागि मैदानमा उत्रनुभन्दा अगाडि उनीहरूको मनस्थिति कस्तो हुन्छ होला भन्ने समेत हामी थाहा पाउन चाहन्छौँ। त्यस्तै कुनै सार्वजनिक सभा समारोहमा धारा प्रवाह भाषण गरेर दर्शक श्रोताको मन मस्तिष्कमा तरङ्ग गर्दै गर्न सक्ने वा भनौँ भिडलाई उद्वेलित गर्न सक्ने वक्ताको मनमा यो समय के कुराले प्रेरित गरिरहेको होला भन्ने हामी जान्न चाहेका हुन्छौँ। त्यस्तै विशाल भिडलाई आफ्नो काबुमा राख्ने तागत र क्षमता कहाँबाट पाउँछन् होला भन्ने हामीलाई लागिरहेको हुन्छ। यो पाउनुमा के छ त भन्दाखेरि कसरी उनीहरूले यसरी पाए त भन्दा प्रभावशाली व्यक्तिको मस्तिष्कमा योजना हुन्छ। प्रभावशाली व्यक्तिकोहरू बिना योजना कुनै पनि कार्य गर्दैनन्। सम्पन्न देशका नागरिकहरू एक अर्कासँग कुरा गर्दाखेरि what's your current plan, what's your current next plan भनेर प्रश्न गर्ने गर्दछन्। उनीहरू जीवनलाई प्लान गरिरहेका हुन्छन्। योजना सफलताको एक महत्त्वपूर्ण हिस्सा हो भन्ने कुरा बुझेका हुन्छन्। धेरै मानिसहरूको हकमा कसैले अब के गर्ने सोचेका छौ भनेर कसैले प्रश्न गर्ने हो भनेदेखि त्यो प्रश्नको जवाफ कसरी फर्काउँछन् भनेदेखि अहिलेसम्म त खासै केही सोचेको छैन, अब केही गर्नु पर्ला। हामी नेपालीको सोच भनेको यस्तो छ। हामीले सोच्ने कुरालाई भविष्यसँग जोडिदिएका हुन्छौँ। सफल र प्रभावशाली व्यक्तिहरू सोच्ने र योजना बनाउने कुरालाई वर्तमानसँग जोडिदिन्छन्। त्यसैले त उनीहरू yesterday is history, tomorrow is mystery and today is the gift भनेर भन्ने गर्दछन्। हामी ठोस योजनाका साथ अघि बढ्न नसक्दाखेरि हाम्रा कार्यहरूले ठोस निष्कर्ष हासिल गर्न सकिरहेको हुँदैन। तर प्रभावशाली व्यक्तिहरू, प्रभावशाली क्लबहरू बिना योजना चल्दैनन्। कुनै योजना पुरा हुन सकेनन् भने पनि पुनः मूल्याङ्कन गरी आवश्यकीय सुधार पश्चात पुनः सङ्घर्षमा उत्रन्छन् र उनीहरू के हुन्छन् त सफल हुन्छन्, प्रभावशाली हुन्छन्। त्यस्तै गरी प्रभावशाली व्यक्तिको मस्तिष्कमा सङ्कल्पको अथवा सर्वकल्याण भावको सल्बलाइरहेको हुन्छ। सर्वकल्याण भाव चाहिँ प्रभावशाली व्यक्तिको मस्तिष्कमा सल्बलाइरहेको हुन्छ। एउटा नेपालीमा अथवा हिन्दू धर्ममा एउटा श्लोक छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कसेत दुःख भाग भवेत्। यसको अर्थ हो सबैजना सुखी हुन्, सबै निरोगी रहून्, सबै खुसी बनुन्, सबैको सुख अथवा सबैको दुःख निरोध, सुख बढ्दै जाओस्, दुःख निरोध होस्। यो श्लोकले सर्वकल्याणलाई चरितार्थ गर्दछ। सन्त महात्मा एवं महापुरुषहरू यही श्लोकको भावलाई सिरोपर गर्दै अघि बढिरहेका हुन्छन्। उनीहरू कवि शिरोमणि लेखनाथ पौडेलको कविताले भने जस्तै मै खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ, मै बाँचौँ मै नाचौँ अरू त मरुन् दुर्बलहरू भन्ने भावनाभन्दा माथि उठेका हुन्छन्। त्यस्ता प्रभावशाली व्यक्तिहरू सार्वजनिक हिताय सर्वजन, सबैजनको, सबै मानिसको हिताय सर्वजन सुखाएको भावलाई गम्भीरताका साथ अनुसरण गरिरहेका हुन्छन्। अहिलेको सङ्कुचित संसारमा धेरै मानिसहरू म मात्रै, मेरो मात्रै, हाम्रो मात्रै भन्नेमा पुगिरहेका छन्। त्यसैले त परिवारहरू साँगुरिँदै गएका छन्। मन साँगुरिँदै गएको कारणले गर्दाखेरि परिवारहरू साँगुरिँदै गएका हुन्। मन साँगुरियो, त्यसै गरी परिवारहरू पनि साँगुरिँदै गएका छन्। यो विश्वलाई नै एउटा परिवारको रूपमा हेर्न सक्ने र व्यवहार गर्न सक्ने पात्रहरूको आत्मा महान हुन्छ। उनीहरू सबैको कल्याण र उद्धारका लागि सोचिरहेका हुन्छन्। ओशो रजनीशले भन्नुभएको थियो, स्वार्थीहरूले सीमा रेखा कोरिदिएर मात्र हो, नत्र त पुरा विश्व नै एउटै परिवार हो। यहाँ जातको विभाजन कोर्ने, देशको विभाजन कोर्ने, लैङ्गिक विभेद कोर्ने, क्षेत्रीय विभेद कोर्नेहरूबाट समाजलाई धोका भइरहेको छ। विभेदको सीमा, अन्यायको सीमा प्रेमले भत्काउनु पर्दछ, घृणाले होइन। हामीलाई मनको दूरी घटाउनु छ। दूरी प्रेमले घट्दछ, घृणाले बढ्दछ। सर्वकल्याणभित्र विभेदको अन्त्य, अन्याय, अत्याचार र थिचोमिचोको अन्त्य, शोषण र दमनको दुष्चक्रबाट मुक्त आदि सारा कुराहरू पर्दछन्। हामी सबैको अनुहारमा मुस्कान ल्याउन चाहन्छौँ। हामी सबैको अनुहारमा मुस्कान ल्याउन चाहन्छौँ। सबै हाँसेको युगको परिकल्पना गर्दछौँ। सबै खुसीले बाँचेको युगको परिकल्पना गर्दछौँ। खराब समयको अन्त्यसँगै एक सुमधुर समयको आमन्त्रण गर्ने सपना देख्दछौँ। यो महान व्यक्तिहरू सबैको कल्याण हेतु आफ्नो कर्महरूलाई अघि बढाउँदछन्। सर्वकल्याण भाव नै एक सच्चा व्यक्तिहरूको परिचय पनि हो। त्यसै गरी प्रभावशाली व्यक्तिको मन मस्तिष्कमा के हुन्छ भन्दाखेरि दृढ अथवा निर्दिष्ट लक्ष्यहरू हुन्छन्। उनीहरू आफ्नो जीवनलाई निश्चित लक्ष्यप्रति समर्पित गर्दछन्। आफ्ना सम्पूर्ण शक्ति लक्ष्य भेदन गर्नका लागि आहुति गर्दछन्। जीवनलाई लक्ष्यतर्फ अगाडि बढाउने सङ्कल्प र अठोटका साथ अघि बढिरहेका हुन्छन्। लक्ष्यले नै मानिसलाई महान बनाउँछ। साधारण मानिस सफल र प्रभावशाली व्यक्तिको के सोचिरहेका हुन्छन्, ती व्यक्तिहरूले के सोचिरहेका हुन्छन् र कसरी सोच्छन् भन्ने सोचेर धेरै समय खेर फालिरहेका हुन्छन्। उनीहरू सफल व्यक्तिहरूको अन्तर्वार्ता सुन्दै गर्दाखेरि र सफलताका अनेकन रहस्यहरू सुन्दै गर्दा अचम्मित हुन पुग्दछन्। आश्चर्यमा अधिक समय खर्चिन्छन्। उनीहरूको लागि सफल र प्रभावशाली व्यक्तिहरूले सोच्ने तरिका पनि एउटा रोचक विषय बन्न पुगिरहेको हुन्छ। अतः प्रभावशाली व्यक्तिको मन मस्तिष्कमा निर्दिष्ट लक्ष्यहरू हुन्छन्। उनीहरू आफ्नो जीवनलाई निश्चित लक्ष्यप्रति समर्पित गर्दछन्। आफ्नो सम्पूर्ण शक्ति लक्ष्य भेदन गर्नका लागि आहुति गर्दछन्। जीवनलाई लक्ष्यतर्फ अगाडि बढाउने सङ्कल्प र अठोटका साथ अघि बढिरहेका हुन्छन्। लक्ष्यले नै मानिसलाई महान बनाउँछ। त्यही भएकाले नै प्रभावशाली व्यक्तिको मन र मस्तिष्कमा लक्ष्य अघि बढिरहेको हुन्छ। त्यस्तै गरी प्रभावशाली व्यक्तिको मन र मस्तिष्कमा कर्तव्य र जिम्मेवारीले डेरा जमाइरहेको हुन्छ। प्रभावशाली व्यक्तिहरूको मन मस्तिष्कमा कर्तव्य र जिम्मेवारीले डेरा गरेर बसेको हुन्छ। त्यसैले नै कतै आफ्नो कर्तव्य र जिम्मेवारीबाट विमुख पो भइने हो कि भन्ने डरले उनीहरू आफूलाई हमेसा सतर्क र कर्तव्यप्रति सचेत बनाइराख्दछन्। कार्य सफलताका लागि अनेक योजना तर्जुमा गरिरहेका हुन्छन्। कर्तव्य र जिम्मेवारीलाई राम्रोसँग जसले बुझ्न, पढ्न र व्यवहारमा उतार्न सक्दछ, उसले वास्तवमै जीवनमा अभूतपूर्व सफलता हासिल गर्न सक्दछ। प्रभावशाली व्यक्तिहरू अधिकांश समय आफ्नो जिम्मेवारी, कर्तव्यको बारेमा सोचिरहेका हुन्छन् र उनीहरूमा गहिरो कर्तव्य बोध र जिम्मेवारी बोध भइरहेको हुन्छ। आजलाई यति नै। हस्त, नमस्ते।